नेपाल आइडल सिजन 2 को विजेता रवि ओड बन्दा फेसबुकमा यति साह्रो रोइलो किन? आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। तपाईले नेपाल आइडलको सिजन 1बाट नेपाल आइडललाई फलो गर्दै आउनु भएको छ भने नेपाल आइडल 2 पनि पक्कै पनि तपाईले हेर्नुभयो होला। नेपाल आइडल 2 को फाइनल सम्पन्न भएको छ शनिबार। शनिबार आयोजित फाइनलमा नेपाल आइडल को जो विजेता बने ती विजेता धेरैले बन्छन् भनेर अड्कल गरेका थिएनन्। हो, नेपाल आइडल सिजन 2 को विजेता रवि ओड बनेका छन्। रविले 22 लाख रुपियाँ पुरस्कार पाएका छन् भने गोल्डेन माइक पनि पाएका छन्। आइडलको फर्स्ट रनर अप विक्रम बराल बनेका छन्, उनले 20 लाखको चेक पाएका छन्। त्यस्तै गरी सेकेन्ड रनर अप सुमित पाठक भएका छन्, उनले 12 लाख बराबरको चेक र ट्रफी पाए दर्शकवृन्द। त्यस्तै गरी थर्ड रनर अप अर्थात् चौथो अस्मिता अधिकारी भएकी छन्, उनले होन्डाको स्कुटर पाएकी छन्। सिजन 2 की एकमात्र उनी नारी फाइनलिस्ट थिइन् दर्शकवृन्द। हो, तपाईँलाई जानकारी गराउँ, रवि ओडाले नेपाल आइडलको जुन ताज जितेका छन् र रवि ओडाले नेपाल आइडलको ताज जित्दै गर्दा धेरैलाई यो अपत्यारी लागेको छ। धेरैलाई रवि ओडाले यो नेपाल आइडल जित्दा धेरैले उनले जित्छन् भनेर विश्वास भने गरेका थिएनन् दर्शकवृन्द। तर पनि नपत्याउने खोलाले बगाउँछ भने जस्तै हुन्छ साङ्गीतिक क्षेत्रमा, त्यस्तै भएको छ अहिले। र रवि ओड जो नेपालको एउटा दुर्गम गाउँमा जन्मिएका हुन् रवि ओड, र जसको तपाईँले केही समय अगाडि भिडियो पनि हेर्नु भएको थियो होला र उनलाई जुन तरिकाले नेपाल आइडलको सफलता मिलेको छ त्यसले एक प्रकारले भन्दा रवि ओडले आफूलाई विभिन्न खाले गीत सङ्गीतमा प्रस्तुत गरेका थिए, त्यस कारणले गर्दा उनले यो जितेका छन्। नेपाल आइडलको दोस्रो संस्करणको टप 4 को सूचीमा पर्ने सुदूरपश्चिमका एकजना मात्र प्रतिस्पर्धी हुन् रवि ओड। धनगढी अडिसनमा कमल खत्रीको जाउँला रेलैमा बोलको गीत गाएर उनले निर्णायकहरूको मन जितेका थिए दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, उनले ठाडो भाका, लोकदोरी, पप, हिन्दी, नेपाली सबै खालका गीतहरू गाउने गरेका छन्। शिव परियार, सुगम पोखरेल र हेमन्त राणाका गीत उनलाई बढी मनपर्छ। त्यस्तै गरी उनी सानैबाट नै सङ्गीतमा रुचि पनि राख्थे दर्शकवृन्द। त्यस कारणले गर्दा पनि उनले विविध प्रकारका गीत सङ्गीत गाएको कारणले गर्दा उनले नेपाल आइडल जितेको हो भन्ने कुरा आएको छ दर्शकवृन्द। तर तपाईँलाई एउटा कुरा जानकारी गराउँ, रवि ओडले नेपाल आइडल जित्दै गर्दा यसपटक पनि भोटले एउटा प्रतिभालाई मार्यो। अझ भनौँ धेरैले विक्रम बरालले नेपाल आइडल जित्छन् भन्ने अड्कल गरेका थिए, त्यस कारणले गर्दा पनि भोटले यसपटक पनि नेपाल आइडलमा राम्रो प्रतिभाले जित्न सकेनन् भन्ने खालका स्टाटसहरू तपाईँले सामाजिक सञ्जालमा खुबै देख्नुहुन्छ र धेरैजनाले चाहिँ रवि ओडले जित्दा विशेष गरी भोटले जितेको, मानिसहरूले सिम्प्याथीको आधारमा उनलाई भोट हालेको र उनले जितेको भनेर धेरैले प्रतिक्रिया दिएका छन्। र यो बारेमा फेसबुकमा एउटा कुरा आएको छ, फेसबुकमा जुन एउटा लामो स्टाटस आएको छ र त्यो स्टाटस जसले लेखेको भए पनि निकै गजबको छ, हामी यहाँ तपाईँलाई प्रस्तुत गर्छौँ। यदि नेपाल आइडलको रिजल्ट यस्तो भएको भए फेसबुकेहरूको प्रतिक्रिया यस्तो हुने थियो सायद। अस्मिताले जितेकी भए एक त केटी झन् त्यही माथि राम्री पनि, त्यही भएर जितिन्। विक्रमले जितेको भए धनी पोखरेलीहरूले पैसा पेलेरै जिताए। सुमितले जितेको भए केटीका भोट स्वात्तै उनैलाई आयो। रविले हारेको भए गरिब भएसी कलाको सही मूल्याङ्कन नै हुन्न यो देशमा भनेर यस्ता खालका प्रतिक्रियाहरू आउँथ्यो होलान् भनेर एउटा स्टाटस आएको छ सामाजिक सञ्जालमा। यो निकै नै गजबको छ, निकै नै मन परेको छ र हामीले यहाँ प्रस्तुत गऱ्यौँ दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, रवि ओड जसले नेपाल आइडल जितेपछि उनले जुन तरिकाले यति बेला फेसबुकमा उनको विषयलाई लिएर थुप्रै खालका बहसहरू सिर्जना भएका छन्, मानिसहरूले यसपटक पनि भोटले नेपाल आइडल जितिएको भनेर प्रतिक्रिया दिन थालेका छन्। त्यो प्रतिक्रिया तपाईँ कसरी हेर्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टको यो तल कमेन्ट गर्न सक्नुहुन्छ। हो दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, रवि ओड जो धनगढी अडिसनबाट जाउँला रेलैमा गीत गाएर सफल भएका थिए। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, गरिब परिवारमा जन्मेका ओडका बुबा भारतमा ज्यालादारी गरेर परिवार चलाउँछन्। ओडले निकै मेहनतका साथ आइडलमा प्रत्येक पटक आफूलाई उत्कृष्ट बनाउँदै पनि लगेका थिए दर्शकवृन्द। उनलाई नेपाल आइडल बनाउन सुदूरपश्चिम क्षेत्रका दर्शकले लगातार भोट गरे। तपाईँलाई जानकारी गराउँ, उनले भनेका छन् जितिसकेपछि यो जित मेरो मात्र होइन, मलाई साथ सहयोग माया र भोट दिएर यो सफलता दिलाउने तपाईँ सबैको जित हो भनेर उनले भनेका छन् दर्शकवृन्द। र उनले जब नेपाल आइडलमा आफ्नो नाम सुने, नेपाल आइडल जितेको भनेर नाम सुने, त्यसपछि भने उनका आँसु झरेका थिए। उपस्थित हजारौँ दर्शकले उनको सफलतामा हुटिङ र ताली दिएर सद्भाव व्यक्त गरेका थिए दर्शकवृन्द। तब जानकारी गरौँ, जब तपाईँ नेपाल आइडलको उत्कृष्ट चारमा पर्नुहुन्छ, तपाईँ चारजना नै विजेता हो भन्ने कुरा सोच्नु जरुरी छ। त्यसमध्ये नियमअनुसार एकजनाले ट्रफी उचाल्ने हुन्, चारजना नै विजेता हुन्। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा रोइलो गर्नुको ठुलो आवश्यकता पनि छैन, किनभने रवि ओड पनि त्यो खालको प्रतिभा हुन् जसले गर्दा नै उनी टप 4मा परेका थिए। होइन भने त अरू कोही पनि आउन सक्थ्यो। यति धेरै प्रतिस्पर्धीहरूले भाग लिएको नेपाल आइडलमा रवि ओडले टप 4मा आफूलाई स्थान जुन खालको बनाएका छन् त्यो त्यसै बनाएका होइनन्, उनले आफ्नो प्रतिभाले गर्दा बनाएका हुन्, आफ्नो कामले गर्दा बनाएका हुन्। होइन भने त उनलाई निर्णायकहरूले टप 10 भन्दा अगाडि नै आउट गरिसक्थे होला नि, होइन दर्शकबिन? तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नु सक्नुहुन्छ। हामी रवि ओडलाई विशेष बधाई ज्ञापन गर्न चाहन्छौँ। नेपाल आइडलको विजेता बनेकोमा र सामाजिक सञ्जाल फेसबुकमा रवि ओडलाई लिएर जुन खालको रोइलो भइरहेको छ, जुन खालको आलोचना भइरहेको छ, यसपटक पनि मानिसहरूले सिम्प्याथीले गर्दा रवि ओडलाई भोट हालेर एउटा राम्रो प्रतिभाले यसपटक पनि नेपाल आइडल जितेन भनेर जुन खालको विक्रम बरालप्रति लक्षित गरेर स्टाटसहरू लेखिएको छ, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र अन्तिममा दर्शकवृन्द, हामी तपाईँलाई यहाँ नायिका जल शाह र उनकी छोरी कलश शाहको तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ, जो निकै नै राम्रो छ। कलश आफैमा निकै नै ट्यालेन्टेड छिन् र जल शाह र कलशको तस्बिर हामी यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा फिट छ।